ल है, आज पनि बिहान बिहानै हामी तल आइसकेर धन्दा पन्ध्र काम सुरु। अलिकति हाँप्रा झाँपै हुँदैछ, हाँप्रा झाँप।
सुरु भयो आजको लागि
के पकाइदिने अरे अहिले बिहान?
अहिले टोटोलाको फुलको सब्जी चाम्रे।
वा फेरि टोटोला फुल नगर भुल।
चाम्रे बनाइदिनु पऱ्यो भने उयो हुन्छ नि त, भरे फेरि 12 बजी खाना बनाइदिइहाल्छ। के भयो, हामी त चुम्काएको थिएन, उठेर आएन। म चाहिँ अब सब्जी खोज्न गएको है, तल आइपुगेर पनि साफसफाइ अलिक भइगयो। भाउजूले आलु काट्नु हुँदैछ, छिटो छिटो खाजै बनाइदिनु पर्ने अरे नि त बिहानदेखिकै ड्राइभरलाई, त्यही भएर म चाहिँ टोटोलाको फुल लिन गएको। फुल लिँदै पर घाँस पनि लिएर आउने अरे नि त दादाले चाहिँ।
दुलै दुलो रहेछ नि। स्वाट्टै एक तागत एक तागत।
एउटा
ओ ठस ठस परिरह्यो।
यही चाहिँ देख्नु के झरेर छ ल, आमामामा लु ठिकै टाइममा आएछ हौ, भरे हुन्छ कि नहुने लु।
थाक रहेछ ल थाक। वा फुल जस्तीले पो बस्यो त। सबजना हाजिरी दिनु हिँड्यो जङ्गल, कलम बोकै हिँड्यो। यतै लग्यौँ घाँस।
सिग्नेचर स्टेप गर्नु आएको अरे यहाँ।
कागज के चक्की बदाम रहेछ, सबसे दामी नि बन्दी।
चक्की बदाम
यो कति झरेछ, अस्ति झन् सफा गर्दैछ नि।
त्यही भएर अलिक कुहिनु पाएन। उता पनि जान्छ नि। आना त्यो प्लास्टिक ल्याउ न, सबै खोर्सामा छ अरे ल। मिठो हुन्छ नि बनाउनु दामी यो चाहिँ। पुग्यो भारी।
म ल्याइदिन्छु ल, मेरो चाहिँ अलिक ढाडमा अलिक बिसन्चो छ, त्यही कारण चाहिँ पन्डीले बोकिदिनु आइरहेको। म चाहिँ यो लगिदिनु पर्ने ल। ताँबा के स्वादको स्वादको भइरहेको रहेछ, दुई तिनवटा पो तल। उहाँ हुन्छ, उहाँ ढुङ्गामाथि जुगा हुन्छ हेर है, जुगा चाहिँ
टोटोलाको फुल आज चाहिँ चक्की बनाउनु मैले चाहिँ टिपेकै थिइनँ, यत्रो चक्की बनाउनु। हेर्नु नि, फुल चाहिँ यहाँ बसेको हुन्छ नि त टुप्पोमा। ए अहिले बस्दा रहँदा आफै खोलिदिइहाल्छ फेरि क्या, यसरी बसेको हेर्नु नि।
पुरा फ्रेस छ।
कति फ्रेस रहेछ नि यो त।
खोला गर्नु पऱ्यो सुझाइ।
ल भाउजू पकाउँदै गर्नु ल, एकछिन पुगेर आउनु पऱ्यो
ए ल ल ल, म पकाउँदै।
जाके आएँगे ल।
घर।
ल ल ल, म यहाँ पकाउँदै।
पालि बस्ने हो।
मानेन हौ, ज्वरो आएको जस्तो गर्यो यो केटा।
यहाँ अलिक ज्वरो आउला जस्तो छ। आइज आपा बोक्छु ल नुनडुरीलाई
उयो भइरहेको छ, थप्छु।
ड्रोन लिएर आएको। ओइ
त्यो बिहानी सेलिङै गर्नु यो फोटोले
एउटा चल्ला भएर छिटै निक्लेछ कि यसले पो स्याहार्ला जस्तो गर्दैछ चल्ला।
पकाउनु अहिले
ल भाउजू पकाउँदै गर्नु ल, हामी एकछिन तल हट हाउस पुगेर आउनु पऱ्यो।
खोर्सानी हटाउ जाति आएँगे ल, यो लानु पऱ्यो। खोर्सानी तलैको
गएर
गएर आउँछु ल भाउजू, जाके आएँगे ल।
साग रोपेर भन न, साग रोपिकन आउँछु भन न।
यो साग रोपेर ए उयो रोपेर आउँछु ल। ल पानी लगेछ है हामीले एकछिन।
ल हेरिरहेको साग सुँगुरको मासु त लु सारिराख्नु त पण्डित।
सारिरहेको छु ल।
बिउ त दामी बन्ने छ नि।
जग्गा बनाएर
ल हामी चाहिँ यो चाहिँ दसैँको लागि साग
सर र उयससँग रोमियोसँगको लागि यति यो मात्रै गाडिदिनुपर्छ कि छिट्टो हुन्छ यिनीहरूलाई क्या खुल्ला
रायोको साग, एकदम रायोको साग रोप्दैछ हामी चाहिँ बिहान बिहान।
धमाधम भयो।
अहिले भ्याउँदैन हुन्छ, बिउ बढिसकिसक्यो। साग रोपिसकेँ, यता पनि मजाले बाक्लै छाटिराखेको नि त, बोट पनि सार्दा हुन्छ भोलि पर्सि भनेर यता पनि लगाइराखेँ। यहाँनिर चाहिँ खोर्सानीको बिउ पनि लगाइराखेको छु नि त। साह्रै माथि कुखुराले खाइदिएर यस्तो बिलिबाट भयो कि, त्यही भएर अलिअलि पातला साग पनि लगाएको छु है।
ओइ
जान लाग्यो कुखुरा बोकेर
मासु है।
नहाँस्नु, हेरौँ न एकछिन हाँसेको थियो त्यहाँ।
यो चाहिँ अलग्गै राखेँ, यो चाहिँ अलग्गै राखेँ, कुखुरा थुप्रो छ कि ऊ पर खोल्सामा लग्यो यो चाहिँ।
एम्बु रहेछ, एम्बु।
यो कहाँ राख्यो?
आज लु विनोद आइरहेको छ यहाँनिर काम सघाउनु।
म त दामी बनाइहाल्छु।
विनोद ऊ पर लगेर लाउनुपर्छ ल यो चाहिँ।
त्यो भयो गरिदिइहाल्छु।
भित्र ल।
पर पर है, पर एकदम अलग्गै ल।
अब फेरि त्यस्तै काट्ने आज।
आज झन् सर्टकट अझै आज सर्टकट।
यो टापुमा चाहिँ भोलि पर्सि खाजा खाने जग्गा हो।
गरा बनाउँदैछ।
यो टापुमा सफा गरेर यहाँ चाहिँ खाजा खाने। मैले ऊ प्लेट ला, मेरो प्लेट त भाँचेछ त ला। हो खत्तम भयो नि हौ।
छेचे टाटा।
डाइनिङ टेबल थिएन।
निकै उयो भरिसक्यो दादा, निकै खनिसक्यो।
यो चाहिँ सेतो खालको अरे।
सेतो खाले कि, तर नि यो चाहिँ कलिलो रहेछ हौ।
ए दामी भएछ नि।
छिप्पो रहेछ। टिप्दिउँ?
टिप्दिउँ।
टिप्दिउँ। अर्ग्यानिक झरिरहेको छ।
हँ?
यस्तो खोल्न परेको।
यहाँ डालिदिन्छु आगो।
आगो छ त, यो त मजाले भइहाल्छ।
परमा दुई बहिनी जोडै खट्दैछ, के गर्नु अब।
खटी खानुपर्छ, खटिराख्यो भने चाहिँ अहिले खटेको छ भने पछि सुख पाउँछ। ग्रेभी लाग्यो। यो घरमै फलेको टमाटर चाहिँ क्या दामी हुन्छ नि। वाउ, अम्बो, my God my God my God my God. माथि छ यो पछाडिपट्टि चिनी त्यो नुनकै एउटा बोराकै पछि। लु हेर्नुहोस् है, वाउ, कस्तो दामी है। पहेँलो हो क्या हो?
सेतो रहेछ।
सेतो त सेतो अन्डा जस्तो हुन्छ नि भाउजू। ल हाम्रो अखरोटकोमा छ नि, भित्रै हेऱ्यौँ भने ल अचम्म लाग्यो मैले पनि, कहिले नदेखेको खालको छ त, अचम्मै लाग्यो ल यो चाहिँ।
लु अब चाहिँ भात खाने बेला आज पनि बेलुका चाहिँ।
दादालाई पनि दिइहाल्छु।
खाला विनोद।
मिठो भयो। डोजरमा पनि चढ्नु पाएँ नि आज त विनोदले। यसले त
किनिहाल्ने डोजर म यहाँ।
किनिदिएको।
जस्तो किन्नुपर्छ ल।
के गर्दैछ रे?
गोरु चाहिँ यसले किनेछ 25,000मा, पैसा पनि दिएछ। ढुक्कै फोन गर्ने रे यसलाई चाहिँ, जेसिबी किन्नु जाउँ भनेर।
ल मिठो भयो।
हामी विनोदले छिटै ल्याइहाल्छ। त्यही धन्दा सन्दा सकेर हामी पनि निक्लेको। जाउँ आप्पामा पुर्याइराखिदिनु पऱ्यो। हिँड्दै गर ल, पानी कत्रो आयो। सकेको अब गरा बनाएर। आजको लागि सक्यो, पानी परेर बिजोग भयो सकेर। कोदोमा लागेको
लु अब चाहिँ आज हामी खेताला परमा तिर्नु। अस्ति कोदो रोपेको आउनु भएको थियो नि त काकाहरू। बोजू नाति चाहिँ अघि जाने।
अब कोदोमा लागि पर्नुपर्छ एक महिना भट्टाभट्टी।
जोतेर पनि सकेछ हौ।
हाम्रो त सक्यो, उठिहाल्यो कोदो चाहिँ, अब चाहिँ उठिहाल्छ, सजिलो छ सिस्टम।
रोपेको आएको छैन।
ला हो, गोरु खोलिसकेछ त हौ।
उखालिसकेछ त।
अन्त बिउ त
ए
तपाईँले पनि सघाउनु भयो?
जाउँ जाउँ जाउँ।
उँधो लान्छ।
कता लानु नि? जाउँ हामी उता जाउँ।
त्यसमा गोरु लान्छ अरे।
ए के त लगाएको? काटौँ न कुखुरा सुखुरा।
काटिसक्यो होला नि।
जाउँ, रोप्नु थालिहाल्नुपर्छ हौ।
हेर्नु नि कति यता र उता तानिसकेँ मैले।
हिँड्नु नि, रोप्नु थालिहाल्नुपर्छ। अबुई के स्ट्रङ भयो हौ।
कस्तो चासो हुन्छ परेर पिर चाहिँ गालाहरू सबै दुख्यो नि। वा हेर्नु न कान्छी बोजू। देखाइदियो त। ल खाएर देखाइदियो, आफै खाएर देखाइदियो त। ल त आफै खाएर यस्तो गरेर खाइदिउ न।
आफै गम्मै खान्छ, गम्मै।
अब
वा
दामी दामी,
वा
ताली मारिदिउँ हौ, यस्तो खुसी हुन्छ।
ताली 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 ताली, यता उता नाली नाली, ताली ताली।
अलिकति खाउँ म चाहिँ, म लाउँछु ल, म लाउँछु
ल यहीँ बाँधिराख्छु बरु।
लु। खाएर देखाइदेऊ त,
ए घाँस यहीँ भित्रै रहेछ त, त्यसो भए पनि।
खाएर देखाइदेऊ न।
विनोद कता टाढै?
अझै पनि आउँछ काका खेताला, माथितिर पनि छ।
ओ तपाईँहरूकोमा आएको थिएँ कि?
ए हो र, हाम्रो त छैन, बन्द गऱ्यो नि अब एक दुई।
बुढो त ए खर्च त बिमारी
किन बोलाउनु
खरबुजा बिमार भयो नि त, ढुङ्गा ओसार्ने भन्दै थियो।
ए
साँच्चै खस्रो रहेछ नि बिउ।
ओ कति बेला बेलुका?
देखेँ कान्छा बाजे तालीमा
ढुङ्गा ओसार्छ। यो त साँच्चै दामी रहेछ।
बिउ त दामी उठाल्यो बस।
खुट्टा खन्छ हौ।
लु रोपौँ छिटो,
के नलिआयो
काँटा छैन अरू। लु अब सुरु भयो। ल आज हाम्रो कान्छा काकाको कोदो रोपौँ, छुपु छुपु कोदो, पातलाई रोपौँ कोदो, पातलाई रोपौँ कोदो।
पत्लै रोप्नु यहाँभन्दा पनि पत्ला।
ए हो गाउँघरको रमाइलो।
उता यो हेऱ्यो भने त हाम्रो त अन्त साँच्चै नै कोदोको दल राखेको जस्तो भइगयो नि।
यो चाहिँ पछि डिसेम्बरमा चाहिँ चाहिन्छ नि त, हाम्रो चाहिँ पूजा गर्दा पनि चाहिन्छ, पूजा गर्दा पनि सबैलाई चाहिन्छ।
त्यहाँ निकाल्नु पर्छ निकालौँ ल भोलि साँच्ची
वाउ,
ए अन्त पो पत्ला, ए पत्लै हान्नु पर्ने रहेछ। ए हो रहेछ, हो रहेछ।
किन दाल पनि छर्नु नि काका?
हाम्रोबाट चाहिँ दामी छ है त्यहाँ हाम्रो चाहिँ।
त्यो रोप्नु नि भनेको नि मैले पन्ध्र
ए साथीको दाउ त्यता रहेछ र पो त। अँ ठिक पार्यो, हामी पत्लै हानिदिन्छु लु।
होइन के बुद्धि लगाएको त?
बुद्धि बुद्धि भनेको चाहिँ मान्छेको चाहिँ
के अरे काका कोदोको नाम?
माङ्सिङ कोदो।
माङसिङ कोदो अरे यो चाहिँ। बाक्सिङ भन्दै थियो, अहिले चाहिँ माङसिङ अरे।
मान्छेमा पुर्या।
ल्याउनु पर्ने हो कि घरकै कुखुरा काट्नु पर्ने हो कि बिहानै
कुखुरा त म त देख्छु है, म त कहिले खाए जस्तो लाग्दैन, को नि राति राति 10 बजीतिर उठेर पकाएर खान्छ कि।
दिल दिवाना दिल सजना चाहिँ मानेन ए पगला सम्झना चाहिँ सम्झेन।
पर्दैन हौ।
ओ ओइ सखीघाट। लु काकीले बिचरा कुन चाहिँ पर्थ्यो हौ?
उगार उगार चला न चला।
दुःख पाएछ त हौ कान्छीले
नभन्न। ए त्यहाँ चढ्ने
पनि। पहिला त हामीलाई भयो त हौ। लु मुर्गी मासु आज पनि त्यसलाई दिने र।
थोरै छैन त अन्त,
उयो
केही हुँदैन।
ल
नानीलाई अर्को अर्कै माम दिनु।
ल काकी खायौँ है, बुहारी खायौँ हामीले। खाएको है काकी,
कुखुरा खाइहाल्यो।
खाइहाल्यो मजाले, कुखुरा काटिदिनु नुहाइहाल्यो।
अब भोलि पल्लो घरमा खानुपर्छ है कुखुरा।
गएको है। भन्दै भए माथि सर्पा थियो अरे, बिस्तारै हेर्दै हिँड है।
गएको ल ल हजुर
आजको कोदो चाहिँ पानी पऱ्यो भने चाहिँ फर्किँदै होइन बन्दी,
म त गाह्रो थियो है, लुगा सबै उठेको छ हौ।
तर गाडै रोपेछ आज त।
हेर्नु नि उयो त। गाह्रो।